स्थापित गर्नुभएको छ। तर कलियुगमा श्री चैतन्य महाप्रभु पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ, तर उहाँले कहिल्यै पनि आफूलाई भगवानको रूपमा घोषणा गर्नु भएन। जहिले जहिले मानिसहरूलाई उहाँ भगवान श्रीकृष्णको समतुल्य घोषणा गर्दथे, त्यति बेला उहाँ आफ्ना हातले कानलाई बन्द गर्नुहुन्थ्यो र आफूलाई भगवान श्रीकृष्ण भन्नको लागि निषेध गर्नुहुन्थ्यो, किनभने उहाँ एउटा भक्तको भूमिका निभाइरहनु भएको थियो। भगवान चैतन्य महाप्रभु जान्नुहुन्थ्यो कलियुगमा आफूलाई ईश्वरको नक्कली अवतार घोषणा गर्ने अनेक व्यक्तिहरू हुनेछन्। त्यसैले उहाँले आफूलाई पूर्ण पुरुषोत्तम भगवानका रूपमा घोषणा गर्नु भएन। तर अनेक वैदिक शास्त्रहरूमा विशेष रूपले श्रीमद् भागवतमा चैतन्य महाप्रभुलाई पूर्ण पुरुषोत्तम भगवानको रूपमा घोषणा गरिएको छ। कृष्ण वर्णातिस्वा कृष्णं साङ्गोपाङ्गास्त्र पार्षदं यज्ञै सङ्कीर्तनै प्राय यजन्ति हि सुमेधसः। कलियुगमा बुद्धिमान मानिसहरू भगवानको पूजा चैतन्य महाप्रभुका रूपमा गर्दछन्, जो नित्यानन्द, अद्वैत, गदाधर, श्रीवास जस्ता आफ्ना पार्षदहरूबाट सदैव घेरिएर रहनु भएको छ। समग्र कृष्ण भावनामृत आन्दोलन सङ्कीर्तन आन्दोलनमा आधारित छ, जसको सूत्रपात श्री चैतन्य महाप्रभुको आन्दोलनको रूपमा परिचित छ। त्यसैले प्रत्येक मानिसहरूले यसलाई भलीभाँति जान्नुपर्दछ। यो सुमेधस अर्थात् प्रचुर ज्ञानवान व्यक्ति त्यस्तो विद्वान हुनेछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्रीकृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त हजुरहरूलाई स्वागत छ। आज हामी यहाँ एकत्र भएका छौँ र यो विशेष अवसर हो, विशेष दिन हो।
बाउ, एउटा मोबाइल फेरि गर्नु अडियो तिन चार मोबाइल बोकेर जसको खोइ मोबाइल सबै कुरा
हामी यहाँ चैतन्य महाप्रभुको प्राकट्य दिवस मनाउनको लागि एकत्र भएका छौँ र सामान्यतया हजुरहरू जब इस्कोनमा जानुहुन्छ त्यहाँ हरेक व्यक्तिहरू मालामा हरे कृष्ण जप गरेको देख्नुहुन्छ र कीर्तन पनि हरे कृष्ण महामन्त्रको कीर्तन गरेको देख्नुहुन्छ। प्राय यो जो कीर्तन थियो आजभन्दा 500 वर्ष अगाडिसम्म यो गुप्त रूपमा थियो, गोपनीय रूपमा थियो। किनभने त्यति बेलासम्म यो मन्त्रलाई पनि अन्य वैदिक मन्त्रहरू जस्तै एउटा मन्त्र सोचिएको थियो। तर त्यति बेला आजभन्दा 500 वर्ष अगाडि यहाँ देख्न सक्नुहुन्छ फोटोमा श्री चैतन्य महाप्रभु यस पृथ्वीको बङ्गालको नवद्वीप धाममा नवद्वीप जिल्ला मायापुर धाममा उहाँको प्राकट्य भयो। धेरै मानिसहरूलाई सन्देह हुन सक्छ कि उहाँ को हुनुहुन्छ र उहाँको पूजा हुन्छ मन्दिरमा र उहाँ भगवानको अवतार हुनुहुन्छ। तर के अहिले जो हामी वर्तमान समयमा हामी हेर्छौँ, अनेक सामान्य व्यक्तिहरू पनि आफूलाई भगवानको अवतारको रूपमा घोषणा गर्दछन् र केही दिनपछि उनीहरू फेरि हस्पिटलमा एडमिट भएर उनीहरू मर्छन् र केही अवतारहरू जेलमा जान्छन्, जहाँ भगवान श्रीकृष्ण जेलमा नै आएर जेलबाट बाहिर आफ्ना लीलाहरू प्रकट गर्नुहुन्छ, तर उनीहरू कैयौँ वर्षदेखि त्यो जेलमै सडिरहेका छन्। के चैतन्य महाप्रभु पनि त्यस्तै एक भगवान हो? यस्तो सन्देह हुन सक्छ। तर भगवद् गीतामा भगवान बताउनुहुन्छ, भगवान त आउनुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जहिले जहिले र जहाँ जहाँ धर्मको नाश हुन्छ, अधर्मको प्राधान्यता बढ्छ, त्यति बेला भगवान आउनुहुन्छ। सामान्यतया यो कलियुगमा केही व्यक्तिहरू आफूलाई भगवानको रूपमा घोषणा गर्दछन्, तर केही व्यक्तिहरूलाई उहाँको शिष्यहरूले भगवानको रूपमा घोषणा गर्दछन् र उनीहरू पनि यसलाई स्वीकार गर्दछन्। तर वास्तवमा श्रीकृष्ण चैतन्य भगवान कृष्ण नै हुनुहुन्छ। त अवतारलाई कसरी जान्ने? हामीको वास्तविक भगवानको अवतार हो या होइन, कसरी जान्ने? त यसको शास्त्रमा वर्णन गरिएको छ, किनभने शास्त्रहरू अपौरुषेय भनिन्छ शास्त्रलाई। शास्त्र कोही सामान्य व्यक्तिहरूले रचना गरेको ग्रन्थ होइन। हजुरहरूको अगाडि यहाँ श्रीमद् भागवतम छ। आजभन्दा 5158 वर्ष अगाडि यो सङ्कलन गरियो, तर त्यही श्रीमद् भागवतममा गौतम बुद्ध आउने भविष्यवाणी गरिएको छ, कुन ठाउँमा आउनुहुन्छ, उहाँले के कार्य गर्नुहुन्छ बताइएको छ र चाणक्य पण्डित, चन्द्रगुप्त मौर्य र अन्य अबको 4,27,000 वर्षपछि आउने कल्की युगको वर्णन गरिएको छ। आउने स्थान र उहाँको मातापिता को हुनुहुनेछ, के कार्य गर्नुहुनेछ, सबै वर्णन गरिएको छ। र अन्य धर्मका जति पनि मेसेन्जरहरू छन्, जति पनि यो सन्देश दिनेवालाहरू छन्, उहाँहरूको बारेमा पनि अलग अलग वर्णन गरिएको छ। त्यसैले कोही पनि व्यक्तिलाई हामी त्यति बेला मात्रै भगवानको अवतारको रूपमा स्वीकार गर्न सक्छौँ जति बेला शास्त्रमा वर्णन गरिएका यी सबै पुरा हुन्छ। तर यस चैतन्य महाप्रभु जो भगवानको रूपमा आउनुभयो, त्यति बेला उहाँले आफूले भने म भगवान हुँ भनेर घोषणा गर्नु भएन, किनभने इत्थं नृसिंह ऋषिदेव झवसावतारै, यहाँ बताए श्रीमद् भागवतमा चाहिँ कैयौँ भगवानका अवतारहरू छन्, तैपनि भगवानलाई त्रियुगी भनेर सम्बोधन गरिन्छ, या भगवान तीन युगमा मात्रै आउनुहुन्छ। त्यसैले छन्न कलौ या कलियुगमा भगवान लुकिएको रूपमा आउनुहुन्छ। जस्तै गीतामा भगवानले घोषणा गर्नुभयो, अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव संहिता मत्तः परतर नान्यं किञ्चिदस्ति धनञ्जय। अहम आदि देवानां महर्षीणां सर्वस्य। हरेक शब्दमा भगवान श्रीकृष्णले म भगवान हुँ भनेर घोषणा गर्नुभयो। अन्य काहीँ पनि वैदिक शास्त्रमा न ब्रह्माजी, न शिवजी, न इन्द्र, न कुनै विष्णु अवतारहरूले पनि म भगवान हुँ भनेर घोषणा गर्नु। तर भगवान कृष्ण जब आउनुभयो त्यति बेला उहाँले घोषणा गर्नुभयो म भगवान हुँ। तर चैतन्य महाप्रभुले घोषणा गर्नु भएन। तर श्रीमद् भागवतमा बताएको छ, कृष्ण वर्ण तिस्वा कृष्ण सङ्गो पङ्गास्त्र पार्षदम यज्ञै सङ्कीर्तनै प्राय यजन्ति सुमेधस। यो जो कलियुगमा भगवानको अवतार हुनेछ, श्रीमद् भागवतम 11:5मा बताइएको छ, 11:5-35मा। यो जो कलियुगमा भगवानको जो अवतार आउनुहुनेछ उहाँ के हुनेछ? कृष्ण वर्ण।
उहाँ कृष्णको वर्णन गर्नुहुन्छ, तिस्वा कृष्ण, तर उहाँको शरीरको कान्ति भने कृष्णको जस्तो हुँदैन। भगवान कृष्णको शरीरको कान्ति कस्तो छ? वेणु कणान्तम अरविन्द दलायताक्षम बरहवतम समसितम बुध सुन्दर अङ्गम। उहाँको जो शरीरको कान्ति भनेको जो आकाशको बाहिर जब कालो बादल लाग्छ त्यति बेला आकाशको जो निलो जो कलर बादलमा पर्दा कस्तो हुन्छ त्यस्तो बताइएको छ। कोही बच्चाहरू कन्ट्रोल गर्नु, उहाँहरू जो सिनियर भक्तहरूको अगाडि उता उता कुदिराख्नु हुन्छ। नाम उपासक प्रभु केही कुर्सी यहाँ अगाडि ल्याइदिनु। त यस्तो भगवानको जो रूप बताइएको छ। तर यो चैतन्य महाप्रभुको वर्णन कस्तो गरिएको छ? तिस्वा अकृष्ण, कृष्णको जस्तो कलर हुँदैन। अब कसरी चिन्न सकिन्छ? गुणहरू के के हुन्छन्? कृष्ण वर्ण तिस्वा कृष्ण साङ्गो पाङ्गास्त्र पार्षदम। भगवानको चारवटा हातमा दुईटामा के हुन्छ? हतियार हुन्छ, दुईटामा कमल पुष्प र चक्र हुन्छ। त यो चक्रले भगवानले के गर्नुहुन्छ? अस्त्रहरूले भगवानले असुरहरूलाई मार्नुहुन्छ। तर यहाँ चैतन्य महाप्रभु आउनुहुन्छ अनि उहाँ हतियार लिनुहुन्न भगवानले। उहाँको हतियार के हुन्छ? साङ्गो पाङ्गास्त्र पार्षदम। उहाँ आफ्नो पार्षदहरूले भक्तहरूले घेरिएर रहनु भएको हुन्छ। अनि के गर्नुहुन्छ? यज्ञै सङ्कीर्तनै प्राय। उहाँले सङ्कीर्तन यज्ञ गर्नुहुन्छ। किन? कीर्तन नै कलियुगको लागि के हो? युग धर्म हो। त चैतन्य महाप्रभु युग अवतार हुनुहुन्छ, त्यसैले उहाँले यो युग धर्म स्थापना गर्नको लागि आउनुभयो। अनि उहाँले यज्ञै सङ्कीर्तनै प्राय प्राय एक सङ्कीर्तन यज्ञ गर्नुहुन्छ। यो चाहिँ सुमेधस भनेको एकदमै बुद्धिमान व्यक्तिहरूले मात्रै यसलाई छुट्याउन सक्छन्। र अन्यत्र पनि बताएको छ श्रीमद् भागवतमा, जहाँ एउटै श्लोकमा भगवानको तीनटा अवतारको वर्णन गरिएको छ। त्यक्त्वा सुदस्त्य जहासुरैप्सित राज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदागत अरण्यं माया मृगं दैतया अन्वधावतं वन्दे महापुरुषते चरणारविन्दं। यहाँ भगवान श्रीकृष्ण, भगवान रामचन्द्र र श्री चैतन्य महाप्रभुको यो श्लोकमा वर्णन गरिएको छ। यस्तो 80 भन्दा बढी स्थानमा चैतन्य महाप्रभुलाई भगवानको रूपमा हुनुहुन्छ भनेको बताएको। अन्य महाभारतमा बताएको छ हेमाङ्ग वर्ण सुमाङ्ग, उहाँको शरीर भनेको गोल्डन कलरको हुनेछ। त उहाँले के गर्नुहुन्छ? बहुमिलित्व सङ्कीर्तन, धेरैजना मिलेर सङ्कीर्तनको उहाँले के गर्नुहुँदैछ? प्रकट गर्नुहुँदैछ, यो बताइएको छ। त चैतन्य महाप्रभुको प्राकट्यको समयमा आजभन्दा 500 वर्ष अगाडि पनि जसरी अहिले जो यो संस्कृति एकदम धराशायी छ, कसैलाई इच्छा छैन यो आफ्नो संस्कृतिप्रति जान्ने, त्यति बेला पनि यो युग धर्म, युगको लागि युग धर्म हरे कृष्ण महामन्त्र थियो। तर त्यति बेला पनि मानिसहरू यो युग धर्म हरिनाम कीर्तनलाई मनमा नै गाइरहेका थिए, या सबै कोही व्यक्तिले गाउने या कसैले गाउन नमिल्ने या कोही विशेष ईर्ष्यालु प्रवृत्तिका केही ब्राह्मण होइन, तथाकथित ब्राह्मणको स्वभाव नभएका केही व्यक्तिहरूले यो महामन्त्रलाई यसरी गरिएका थिए। तर अन्य जति पनि वेदमा मन्त्र छन् ती वेद मन्त्रलाई गाउन सुन्न पात्र अपात्रताको भेद छ। त्यस्तै अन्य मन्त्रहरूमा के गरिन्छ? भगवानको नाम बिचमा हुन्छ अनि इदम विष्णवे नमः न ममः, भगवानको नाम हुन्छ, तर उसको अहङ्कार काट्नको लागि यो इदम विष्णवे नमः या यो चाहिँ भगवानको हो, न ममः मेरो होइन, यसरी आफ्नो अहङ्कार काट्नको लागि मन्त्रहरूको उच्चारण हुन्छ, अन्य जति पनि मन्त्र छन्। तर यस महामन्त्रमा तीनटा शब्दहरू छन्। के के शब्द छन्? हरे, कृष्ण र राम। हरे शब्दले के जनाउँछ? भगवान कृष्णको अन्तरङ्ग शक्ति, या आध्यात्मिक जगतको शक्ति या त्यो शक्तिको मूर्तिमान स्वरूप राधा रानीलाई जनाउँछ। कृष्ण सर्व आकर्षक, राम आनन्दको मूर्तिमान स्वरूप। जस्तै पद्म पुराणमा र विष्णु पुराण दुवैमा बताएको छ, जो भगवानको जो राम नाम छ यसमा चाहिँ महान महान योगीहरू पनि रमण गर्छन्। रमन्तो योगिनन्ते सत्यानन्त चितात्मने इति राम पदेनाच परम ब्रह्म विधीयते। त यो नाम, त यस नामको लागि कुनै पनि स्थान, कुनै पनि पात्र, कालको केही पनि महत्त्व दिँदैन। हालाकि नाम अपराधका 3 स्टेजहरू भने छन्, एउटा शुद्ध नाम जप, एउटा नाम आभास र अर्को नाम अपराध। जसले नाम अपराध गरेर भगवानको नाम उच्चारण गर्छ उसको भौतिक जति पनि इच्छाहरू छन् सबै पुरा हुन्छ। हेर्नुहोस्, अन्य विधिमा यज्ञहरू गरेर कति दुःख गरेर त्यो स्वर्ग प्राप्ति या यहाँ जति पनि वस्तुको प्राप्ति हुन्छ, तर यहाँ भगवानको नाम अपराध पूर्ण गर्दा पनि उसको सबै भौतिक इच्छा पुरा हुन्छ। र अर्को नाम आवासको अवस्थामा उसले गर्यो भने माथिल्लो लोकहरू जान सक्छ र शुद्ध नामको जप गर्यो भने उसले कृष्ण प्रेमलाई प्राप्त गर्छ। त यसरी कुनै पनि नियम छैनन्, तर चैतन्य महाप्रभुको समयमा पनि यो भ्रान्त धारणा थियो। त्यसैले यो जो वैदिक संस्कृति पुरै धाराशायी थियो, जति बेला मुस्लिमहरूको आक्रमण वैदिक संस्कृतिमाथि थियो, त्यसैले त्यति बेला वैदिक संस्कृतिको विकृत रूप मात्रै थियो। यहाँ केही भक्तहरू जानुभयो मायापुर र उहाँहरूले देख्नुभयो त्यहाँ जसरी अहिले केही मानिसहरू त्यहाँ आउँछन् थोरै मात्रामा, तर आजभन्दा 500 वर्ष अगाडि नवद्वीप नै सम्पूर्ण वैदिक शिक्षाको थलो थियो। त हजुरलाई थाहा छ, कैयौँ मुगलहरूले हाम्रो जो वैदिक संस्कृतिका ग्रन्थहरू जलाएर 6 महिनासम्म उनीहरूको विशाल सैनिकलाई भोजन पकाएर खुवाउँथे, सबै लगभग नष्ट भइसकेको थियो। तर जो मायापुरमा जो नवद्वीपमा जो भक्तहरू हुनुहुन्थ्यो उहाँहरूले यसलाई सुरक्षित गरेर राख्नुभएको थियो, त्यही नै पाण्डुलिपिको रूपमा अहिले हामी पाइरहेको छौँ। तर त्यस्तो अवस्थामा पनि त्यहाँ पनि के थियो, एक प्रकारको भ्रान्त धारणा थियो। त्यसैले हरे कृष्ण महामन्त्रको उच्चारण त्यहाँ गर्थे मानिसहरूले, तर जसरी गर्नुपर्ने त्यसरी गर्दैनथे। तर जब चैतन्य महाप्रभुको प्राकट्य भयो, उहाँको जन्मदेखि नै यो हरे कृष्ण महामन्त्रको कीर्तन भयो। त यसरी उहाँले सबै पापी, पुण्य, पात्र, अपात्र सबै मानिसहरूलाई उहाँले भगवानको नाम दिनुभयो र सब मानिसहरू उहाँका अनुयायी भए। र केही त्यति बेलाको समय पनि केही सबै मानिसहरू भक्त भइरहेका थिए। त्यसैले केही ईर्ष्यालु वर्गहरूले त्यहाँको जो मुस्लिम जो शासक थियो उसकोमा गएर उनीहरूले उजुरी गरे कि यो जो व्यक्ति छ यो चाहिँ हिन्दू पनि होइन, यसले हिन्दू धर्मको नष्ट गरिरहेको छ। किनभने त्यति बेला जो मुस्लिम शासक त थिए, तर उनीहरू कसैलाई पनि जबरजस्ती या पैसा दिएर उनीहरू मुसलमान बनाउँदैनथे। रिस उठ्यो भने के गर्थे मुसलमानहरू, यस्तो पानी छ्यापिदिन्थे, भइहाल्यो मुसलमान। त्यो हिन्दू समाज यति कट्टर थियो, यदि कोही मुसलमानले पानी छ्यापिदियो भने पनि त्यसलाई फेरि हिन्दू संस्कृतिमा लिँदैन थियो, मुसलमान हुनुपर्थ्यो उसले। त यस्ता कई व्यक्तिहरू फेरि प्रायश्चितको लागि काशी जान्थे ब्राह्मणहरूसँग, हाम्रो केही उपाय छ, फेरि हामी वैदिक संस्कृतिमा आउन सक्छौँ, हिन्दू बन्न सक्छौँ। अनि ब्राह्मणहरूले ठिक छ, तपाईँहरूको लागि प्रायश्चित त छैन, त्यही पनि हामीले शास्त्रबाट सार निकालेका छौँ, एउटा प्रायश्चित छ। के प्रायश्चित? तपाईँले चाहिँ 2 लिटर घिउ भकभकी उमालेर त्यो एकैचोटिमा पिउनु भयो भने फेरि तपाईँलाई हामी यहाँ हिन्दूमा स्वीकार गर्छौँ। उनीहरूले यस्तो जो उपाय दिन्थे, तर यो त सम्भव थिएन, त्यतिमा मानिस त शरीर छोडिहाल्थ्यो। त यसरी यो मास रूपमा फैलिँदै गइरहेको थियो। तर मुस्लिम शासकहरू पनि त्यति बेला हेर्थे कि कोही हिन्दू छ तर उसले आफ्नो संस्कृतिलाई पालन गरेको छ कि छैन। राजाको यो कर्तव्य हुन्थ्यो, अहिलेको जस्तो होइन, धर्मनिरपेक्ष मतलब जसले जेसुकै गरून् होइन। यदि कहीँ जो व्यक्ति जुन धर्ममा छ त्यो व्यक्ति त्यो अनुसार चलेको छ कि छैन हेर्नु यो शासकको कर्तव्य हो। तर जब यो ब्राह्मणहरूले कम्प्लेन गरे त्यसपछि यो व्यक्तिले फर्केर गइसकेपछि मुसलमान शासकले चैतन्य महाप्रभु जब युवा नै हुनुहुन्थ्यो, भर्खरकै हुनुहुन्थ्यो, उहाँले यो कीर्तन बन्द गर्न लगायो र यी मुसलमान सैनिकहरू गएर सबै मृदङ्गहरू तोडफोड गरे अनि भक्तहरूलाई पिटे अनि करतालहरू सब उनीहरूले खोसिदिए र उनीहरूले भने कि यदि अर्को पल्टदेखि यो कीर्तन गरेको सुन्यौ भने आर यदि कीर्तन करिते लाग पाइमु सर्वस्व दण्ड्यता र जातिले लैमु। उनीहरूले त्यो शासकले के भन्यो, यदि अर्कोपल्ट कीर्तन गरेको मैले देखेँ भने म तिमीहरूको जाति हरण गर्छु र सबै धन पनि हरण गर्छु। जाति हरण गर्नु त कोही ठुलो कुरा थिएन, जस पानी छ्यापिदिँदा भइहाल्थ्यो। तपाईँलाई लाग्छ नेपाल, भारत, बङ्गलादेशका मुस्लिमहरू बाहिरी देशबाट आएका हुन्? होइनन्, यहीँको मानिसहरू हुन्। जस्तै अहिले एक सभामा हामी विराटनगर गएका थियौँ, त्यहाँ थुप्रो थुप्रो ब्राह्मण परिवारको सब मुस्लिमको ठुल्ठुलो मुल्लाको पदवीमा बसेका छन्, ब्राह्मण परिवारको मानिसहरू। त यसरी उनीहरूले धम्की दिए। तर यी सबै भक्तहरू दुखी भएर चैतन्य महाप्रभुसँग गए। अब त कीर्तन बन्द हुन्छ, कीर्तन हुँदैन, कीर्तन नगर्ने आदेश भयो। तर चैतन्य महाप्रभुले के भन्नुभयो? प्रभु आज्ञा दिल आहा करह कीर्तन मोहि सम्हारी मो आजी सकल जीवन। चैतन्य महाप्रभुले बताउनु भयो, तिमीहरू जोड जोडले कीर्तन गर, आज म सबै यवन यी मुसलमानहरूलाई सबलाई नष्ट गरिदिन्छु। र पुरै हजारौँको सङ्ख्यामा हरेक गाउँ गाउँबाट मसाल जुलुस लिएर उनीहरू कीर्तन गर्दै, हरेक टोलीमा 21 जनाको कीर्तनीय टोली हुन्थ्यो। यसमा 3 जना एकदमै अद्भुत मृदङ्ग बजाउने अनि अरू फेरि बाँकी 17-18 जना करताल बजाउने जोरदार कीर्तन हुन्थ्यो। यसरी कीर्तन गर्दै गए। अनि त्यसपछि उनीहरू सबैतिर भेला भएर त्यो मुस्लिम शासकको घरमा गए। जब मुस्लिम शासकको घरमा गइसकेपछि मुस्लिम शासक चाहिँ कीर्तनको गर्जना सुनेर ऊ भित्र लुक्यो, बाहिर नै आएन। तर जब चैतन्य महाप्रभुले फेरि बोलाउन पठाउनु भयो, ऊ त्यसपछि बाहिर आयो। चैतन्य महाप्रभुले धेरै शास्त्रबाट उहाँले तर्क वितर्क गर्नुभयो। अनि उसले भन्यो कि ठिक छ, अब म कीर्तन रोक्दिनँ उसले भन्यो। तर त्यसपछि यहाँभन्दा अगाडि अर्को घटना भयो। जब कीर्तन रोकेर मुस्लिम त्यो सैनिकहरू आइरहेका थिए, उनीहरू नै जोड जोडले कीर्तन गरिरहेका थिए, जति घोडचढे सैनिक मुसलमानहरू नै। अनि काजीले सोधे, तिमीहरू त कीर्तन बन्द गर्न गएको, बन्द भयो कीर्तन? बन्द भयो। अनि तिमीहरू किन गाइरहेछौ? अनि उनीहरूले भने, हामी त मनदेखि गएको त होइन, तर जब उनीहरूलाई कीर्तन गर्नको लागि हामी गयौँ अनि हामी उनीहरूको कीर्तन हेरेर उनीहरूलाई जिस्क्यायौँ, ए रामदास हरे कृष्ण, ए श्यामदास हरे कृष्ण। अनि उनीहरू सबैलाई यो कीर्तन गाइरहेका थिए, रोकिएकै थिएन। त उनीहरू भन्दै थिए, हामी त गाउन चाहिरहेका छैनौँ, तर हाम्रो जिब्रो नै रोकिँदैन, आफै नै स्वाभाविक रूपमा नै यो कीर्तन हामीलाई आइहाल्छ। त यसरी उनीहरूले भन्यो। तर यो जो काजीलाई फेरि यो सैनिकहरू गए, काजी र चैतन्य महाप्रभुको वार्तालाप चल्यो। तर चैतन्य महाप्रभुले उसलाई सोध्नुभयो, तिम्रो कस्तो जो धर्म हो, जो गाईले दुध दिन्छ, जो गाईको दुध हामी पिउँछौँ, अनि त्यसैलाई तिमीहरू किन मार्छौ? अनि उसले आफूले किन मार्ने त्यो त भनेन। ऊ पनि मुस्लिम शासक भए पनि वेदको ज्ञाता थियो। अनि उसले चैतन्य महाप्रभु তোমার বেদেতে আছে गोबधेर बाणी अतएव गोवध करे बड बड मुनि। तपाईँहरूको जो शास्त्र छ यसमा वेदमा पनि गाईको हत्या गर्नको लागि लेखिएको छ, त्यसैले ठुल्ठुला मुनिहरू पनि गर्छन्, अनि हामीले गाईको हत्या गरेर के भयो त? त चैतन्य महाप्रभुले फेरि यो मुस्लिम शासकलाई बताउनु भयो, कलियुगमा चाहिँ 5वटा कार्यहरू वर्जित छ, शास्त्रमा बताएको छ। तिमी यदि वेदलाई मान्छौ भने वेदको यो प्रमाण हो, अश्वमेध गवालम्ब्यम सन्यास फलपैतृकम देवरेण सुतोत्पत्ति कलो पञ्च विवर्जय। यो 5वटा कुरा, ए अश्वमेध यज्ञमा गौको बलिदान गर्नु या घोडाको बलिदान गर्नु, अनि देवरबाट सन्तान उत्पन्न गर्नु, अनि अश्वमेध गवालम्म अनि मांसको पितृहरूलाई पिण्ड अर्पण गर्नु यो बन्द छ यो युगमा। किनभने अघिल्लो युगमा जब कोही पशुहरूको बलि दिइन्थ्यो, त्यो ब्राह्मणहरूले बलि दिनुको अर्थ खानालाई होइन, त्यो बुढो मन्त्र परीक्षण गर्नको लागि बुढो जो जानवरलाई नयाँ शरीर प्रदान गर्थ्यो त्यति बेला। त्यसैले उहाँले भन्नुभयो जो व्यक्तिले यो जानवरलाई बचाउन सक्दैन उसलाई चाहिँ यो गर्ने अधिकार छैन, उहाँले बताउनु भयो। त यसरी अन्तिममा उसले बतायो कि तपाईँले भनेको ठिक हो, हाम्रो जो शास्त्र छ कल्पित आमार शास्त्र हामी सब जानी, जाति अनुरोधे तब सही शास्त्र मानी। त्यो काजी जो थियो राजा, उसले भन्यो हजुरले गरेको तर्क ठिक हो, हाम्रो जो पुराण छ यो चाहिँ शास्त्रभन्दा एकदमै निकृष्ट छ, त्यही पनि म त्यही परिवारमा जन्मेको हुनाले म यसलाई मान्न बाध्य छु, म यसलाई छोड्दिनँ। तर त्यो तपाईँहरू अब आजदेखि तपाईँहरू चाहिँ कीर्तन गर्नुहोस्। त अन्तिममा चैतन्य महाप्रभुले सोध्नुभयो, आश्चर्यको कुरा यो छ हे महाशय, हजुरले यत्रो कीर्तन बन्द गर्नु, भक्तहरूलाई पिट्नुभयो, अनि किन अहिले कीर्तन गर्नको लागि छुट दिनुहुँदैछ? र उसले भने एकदम मेरो सन्तानहरू पनि रोक्ने छैनन्। जस्तै मायापुरमा गएर हेर्नुभयो भने मुस्लिमहरू पनि मन्दिर आउँछन्, कीर्तन गाएर उनीहरू पनि गाउँछन्। र अहिलेसम्म पनि उसको सन्तानहरूले कीर्तनलाई बन्द गरेका छन्। त्यसपछि काजीले के गर्यो, राज खोल्यो। जब यिनीहरूले यो मृदङ्गहरू फुटाएर आए अनि म जब सुतिरहेको थिएँ त्यति बेला मेरो एकदमै भयानक मैले सपना देखेँ। एउटा जो व्यक्ति आएको थियो उसको टाउको त सिंहको जस्तो थियो, उसको शरीर मान्छेको जस्तो थियो, उसले मलाई धेरै पिट्यो र अन्तिममा मेरो छातीमा नङ्ग्रा राखेर उसले भन्यो, मोर बुके नखदिया घर घोर सोरे बले फाडिबु तोमार बुक मृदङ्ग बदले। यदि म चाहिँ तेरो यो छातीलाई चिरेर फालिदिन्छु, तैँले मेरो भक्तहरूको मृदङ्ग जो फुटाएको छ त्यसको बदलामा म यो तेरो छाती फुटाइदिन्छु। अनि ऊ चाहिँ एकदमै डरायो र उसले क्षमा माग्यो। त्यसपछि उहाँ जानुभयो। त नृसिंहदेव आएर के गर्नुभयो, काजीलाई प्रताडना गर्नुभयो र चैतन्य महाप्रभुलाई उसले आफ्नो कपडा खोलेर देखायो, उसको छातीमा पुरा नङ्ग्राको निशान थियो। अनि उसले भने त्यसै कारणले मैले चाहिँ यो कीर्तन बन्द नगरेको हो। ऊ एकदम डराएको थियो। त्यसरी चैतन्य महाप्रभुले सङ्कीर्तन आन्दोलनको स्थापना गर्नुभयो र शास्त्रमा वर्णन गरिएको जो कार्य जो भगवानको त्यही अवतारले गर्नुहुन्छ। जस्तै शास्त्रमा बताएको छ, कृतय ध्यायतो विष्णु त्रेताय मेजतो मखै द्वापरे परिचर्याय कलौता धारिते। सत्ययुगमा मानिसहरू यज्ञ ध्यान गर्थे, त्रेतायुगमा यज्ञ गर्थे, द्वापर युगमा मन्दिरको पूजा गर्थे, कलियुगमा यो तिनटै कुरा सम्भव छैन। छ हामीलाई हजुरहरूलाई त यस्तो लागिरहेछ कति बेला सकिन्छ, यस्तो गर्मी छ होइन, अनि बस्न पनि गाह्रो छ। प्रभुजी तल बस्नुभयो तर युवाहरू यस्तो हेरिराख्नु छ, कहीँ भित्तो भयो त्यहाँ अडेस लागेर बस्थे होइन, यहाँ हेरिराख्नु भएको छ। अरू कहाँ ध्यान गर्न सम्भव छ? 60,000 वर्ष सम्भवै छैन। अनि एक ठुल्ठुलो यज्ञ गर्न पनि सम्भव छैन। यज्ञ गर्यो भने त गर्ने मान्छेकै पतन हुन्छ, किनभने यज्ञमा प्रयोग हुने वस्तुहरू पनि शुद्ध हुँदैनन्, ब्राह्मण मन्त्र पढ्ने शुद्ध हुँदैनन्, जसको कारणले गर्ने व्यक्तिकै पतन हुन्छ। अनि त्यसपछि मन्दिरको स्थापना गरेर पूजा गर्नु यो पनि सम्भव छैन। छ तपाईँ जानु इस्कोनको मन्दिरमा कति ऐश्वर्यसँग भगवानको पूजा हुन्छ, हरेक दिन भगवानको यस्तो श्रृङ्गार हुन्छ, एक दिन होइन हरेक दिन। अनि भगवानलाई 7 पटक भगवानलाई भोग लाग्छ, अनि जति पनि भक्तहरू आउनुहुन्छ सबलाई प्रसादको वितरण हुन्छ, बिहान बेलुका नै कथा हुन्छ, कीर्तन हुन्छ 7 पटक। त अहिले सम्भव छ यो? कसैलाई सम्भव छैन। कोही कीर्तन गर्दैछ भने पनि रोक्ने प्रयास भने सम्भव छ, रोक्ने प्रयास भने हुन्छ, घरबाट, समाजबाट, राष्ट्रबाट, सबैतिरबाट। धरानमा एकचोटि ठुलो भागवत कथा लगाएर अनि त्यहाँ स्कुल बनाउनको लागि बिल्डिङ बनाउन पैसा कलेक्सन गरियो। अनि हामी त्यहाँ भगवद् गीताको क्लास दिनको लागि गयौँ, अनि त्यहाँको प्राचार्यले भन्नुभयो धर्मको कुरा स्कुलमा गर्नु हुँदैन।
पैसा चाहियो उहाँलाई भागवतम लगाउनु भयो अनि बिल्डिङ बनाउनु भयो टेक्निकल शिक्षा पढाउनको लागि। अनि भगवद् गीता हामी पढाउन जाँदाखेरि उहाँले धर्मको कुरा गर्नु हुँदैन। यस्तो रोक्ने विधिहरू थुप्रै छन्, तर यो वास्तविक रूपमा यी तिनै कुराहरूलाई कलियुगमा गर्न सम्भव छैन। त्यसैले भगवान्ले के भन्नुभयो, कलौ तद हरि कीर्तन। त कीर्तन गर्नको लागि पनि त केही विधि विधान होलान्, तर भगवान बताउनुहुन्छ नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरणेन कालः। कैयौँ जो भगवानका जति पनि नामहरू छन् सबै नाममा नै भगवानले आफ्नो शक्तिलाई भरिदिनु भएको छ। अनि यो नाम जप्नको लागि कुनै विधि विधान पनि छैन। किन छैन? हामी गर्नै सक्दैनौँ। अनि भगवान त हामी सबैको हृदयमा हुनुहुन्छ नि। ईश्वर सर्वभूतानां हृदय देश अर्जुन तिष्ठति, परमात्माको रूपमा। अनि हामीले गर्न नसक्ने विधि पनि उहाँ दिनुहुन्न। त्यसैले कलियुगमा एकदमै सरल विधि सिकाउनको लागि चैतन्य महाप्रभु आउनुभयो र उहाँ सर्वश्रेष्ठ धर्म सिकाउन आउनुभयो। र अन्य विधिहरूले आध्यात्मिक स्तरमा मात्रै पुग्न सकिन्छ। यो चैतन्य महाप्रभुले दिनुभएको जो विधि छ यसबाट कृष्ण प्रेम प्राप्त गर्न सकिन्छ। यो जो उहाँले जस्तै भगवान श्रीकृष्ण आउनुहुन्छ त्यति बेला उहाँले वृन्दावनमा आफ्नो धामको झलक देखाउनु भयो अनि उपदेश दिनुभयो, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। तर कोही पनि मानिसहरूले यसलाई गर्न सकेनन्। भगवान कृष्ण यहाँ आउनुको उद्देश्य पनि बुझ्न, भगवान श्रीकृष्ण आउनुको उद्देश्य के हो कि जो गोलोकमा जो लीला चलिरहेको छ, आनन्दमय जो जीवन छ, त्यही सिकाउनको लागि उहाँ आउनुभयो। र भगवान कृष्णले सन्देश दिएर जानुभयो, कोही मानिसहरूले स्वीकार गरेनन्, यसलाई बुझ्न सकेनन्। त्यसैले भगवान फेरि आउनुभयो चैतन्य महाप्रभुको रूपमा, भक्तको रूपमा आउनुभयो अवतार लिएर सिकाउनको लागि। जसरी टिचरले त डिग्री पास गरेको हुन्छ, तर ऊ टिचरले आफ्नो बच्चालाई कलम पक्रेर सिकाउनुहुन्छ, क ख ग लेखेर सिकाउनको लागि। त्यसै गरी कलियुगमा जो हाम्रो अवस्थालाई देखेर भगवान आउनुभयो। हाम्रो अवस्था कस्तो छ? प्रायेण अल्प आयुष सभ्ये कलास्मिन् युगे जना मन्द सुमन्द मतयो मन्द भाग्य। प्राय कलियुगमा हाम्रो के छ? थोरै आयु छ। कति आयु छ? 100 वर्ष। को बाँच्न सक्छ? कुर्वन्यः इह कर्माणि जिजी विशेष शतम समान। जसले शास्त्रीय विधि विधान पालन गर्छ ऊ 100 वर्ष बाँच्न सक्छ। अनि हामी गर्दैनौँ, थाहा छैन शास्त्र कसरी पालन गर्छौँ, पढ्ने टाइमै छैन। 1.5 वर्षदेखि त हामी 38 वर्षसम्म त आफ्नो खुट्टामा उभिनैको लागि पढ्नुपर्छ होइन? त्यतिमा पनि खुट्टामा उभिन सक्दैन, खुट्टा लडखडाउन्जेल जागिर खोज्नुपर्छ। यो अफिसमा जाने छैन जा, यो अफिसमा जाने छैन जा, त्यो अफिसमा जाने कतिमा गर्छ, सबभन्दा कममा जो गर्छ त्यसलाई नै योग्यताको केही विचारै हुँदैन। त कलियुगको यस्तो अवस्था, प्रायः अल्प आयु छ, कलास्मिन् युगे मन्द सुमन्द मतयो मन्द भाग्य योग्यता, एकदमै मन्द बुद्धिवाला। 1.5 वर्षको बच्चा हेर्नुहोस्, 70 वर्षको बुढो हेर्नुहोस्, सब मोबाइलमा कार्टुन हेरिरहेको हुन्छ। अनि यो कार्टुन समाजबाट तपाईँ के आशा गर्नुहुन्छ? 70 वर्षको बुढोलाई थाहै छैन के गर्ने, अनि ऊ कार्टुन खेलेर हेरेर बसिरहेको छ। त्यसैले मन्द भाग्य, एकदमै भाग्यहीन, मन्द बुद्धि, बुद्धि नै छैन। किन यो मनुष्य शरीर हामीले पाएको हो, यसको उद्देश्य के हो, यो सबै भगवद् गीतामा बताइएको छ। अनि भगवद् गीता त हामीले पढेकै छैन। भगवान र हामी सोचिरहेको छ यहीँ नै सबै कुरा मिलाउनको लागि, तर कलियुगमा त यो सम्भवै छैन, अन्य युगमा पनि सम्भव छैन। कलियुगमा त श्रीमद् भागवतमा बताएको छ, कलौ दोष निधि राजन अस्ति एको महान गुण कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग। कलियुग दोषै दोषले भरिएको सागर छ। हो, कति दोष छन्? छैनन्? एउटा भन्नुहोस् प्रभुजीहरूबाट एउटा दोष, हात उठाएर कोही एकजना के दोष छ यहाँभित्र छैन? तपाईँहरू भन्नु माताजीहरू, एउटा दोष थाहै छैन कि दोष पनि के हो। हेर्नु, म एउटा मात्रै दोष भन्छु। हामी भोट दिएर जो व्यक्तिलाई सिटमा पुर्याउँछौँ अनि ऊ करोडौँ व्यक्तिको मनसायलाई लात हानेर उसले कार्य गर्छ आफ्नो खुसीले। कैयौँ दोष छन्। अनि कैयौँ उनीहरूले यस्तो विधानहरू पास गर्छन् जो पुरै समाजको पतन हुने खालको विधान पास गर्छन्। एउटा उदाहरण, आजभन्दा 30 वर्ष अगाडि या 40 वर्ष अगाडि यदि कसैले आफ्नो बच्चाको हत्या गर्छ भने उसलाई के सजाय हुन्थ्यो? जन्म कैद हुन्थ्यो। तर अहिले जहाँ हेर्नुहोस्, सुरक्षित गर्भपतन सेवा पुरै सबतिर विज्ञापन, यो तपाईँहरूको अधिकार हो, सिकाइन्छ। अनि आमाहरू त्यो बच्चालाई मारिदिन्छन्। तर भगवान गीतामा के भन्नुहुन्छ? तानहम दृशत कुरान संसारेषु नराधमा। यी व्यक्तिहरू यस्तो जघन्य कार्य गर्छन्, उनीहरूले फेरि कहिले सूर्यको प्रकाश देख्न पाउँदैन। उनीहरू फेरि फेरि आमाको गर्भमा जान्छन् त्यो जीवहरू, अनि कहिले पनि उनीहरूले यो उज्यालो देख्न पाउँदैन। कैयौँ दोषहरू छन्। यस्तो अवस्थामा चैतन्य महाप्रभु हामीलाई के गर्नुभयो? सिकाउन आउनुभयो। यो कुरा हेर्नु, हाम्रो जो स्थिति के छ अनि भगवान के दिन चाहनुहुन्छ। भगवान धेरै दयालु हुनुहुन्छ। त यसैले हामीले बुझ्ने योग्यता पनि छैन, गीता बुझ्न पनि मानिसहरू चाहँदैनन्। त्यही पनि चैतन्य महाप्रभु आउनुभयो सिकाउनको लागि। त्यसैले उहाँलाई के बताएको छ शास्त्रमा? नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसे नमः। उहाँ चाहिँ नमो महावदान्याय सबैभन्दा उदार अवतार हुनुहुन्छ। अन्य अवतारमा भगवान्ले शिक्षा मात्रै दिनुभयो, प्रेम दिनुभएन। तर चैतन्य महाप्रभु आउनुभयो, के गर्नुभयो? प्रेम बाँड्नुभयो, पुरा कृष्ण प्रेम बाँड्नुभयो। र उहाँ अनर्पितम चिरम चिरात करुणया अवतीर्ण कलौ, अहिलेसम्म प्रदान नगरेको वस्तु प्रदान गर्नको लागि चैतन्य महाप्रभु आउनुभयो। त्यसैले चैतन्य महाप्रभुको पुरा शिक्षाको सार भनेको के हो? प्रेम उमार्थ महान, वो महान प्रेम दिनको लागि आउनुभयो। यो सर्वश्रेष्ठ जीवको गन्तव्य। अन्य पनि शास्त्रमा वर्णन छन्, धर्म, अर्थ, काम, मोक्ष। मानिसले धर्म पालना गर्छ, त्यसबाट अर्थ प्राप्ति हुन्छ, अर्थबाट कामना पुरा हुन्छ, कामना पुरा भइसकेपछि मोक्ष प्राप्त गर्न सक्छ। तर मोक्ष अल्टिमेट होइन। त त्यसैले यहाँ चैतन्य महाप्रभु जो कुरा दिन आउनुभयो एकदमै शास्त्रको एकदमै गूढ रहस्य, एकदमै महान तर सरल विधिद्वारा दिनको लागि उहाँ आउनुभयो। त्यसैले चैतन्य महाप्रभु बताउनुहुन्छ कि यही कृष्ण प्रेम प्राप्त गर्नु नै जीवनको लक्ष्य हो, अरू केही पनि लक्ष्य छैन। जस्तै उदाहरणको लागि वर्तमान समयमा हामी के गरिरहेका छौँ हेर्नु, एकदम गहिरेर यदि सोच्ने हो भने जन्मिन्छौँ, बढ्छौँ, खेल्छौँ, केही कार्य गर्छौँ, अनि केही आर्जन गर्छौँ, खान्छौँ, सुत्छौँ अनि मर्छौँ। हो, यति कार्य हो। चाहे रोडपति होस् चाहे राष्ट्रपति होस्, यति कार्य। तर बुद्धिमानीपूर्वक हेर्ने हो भने यति कार्य जानवरहरू पनि गर्छन्। अनि हामीलाई यति उच्च बुद्धि, यति सुन्दर यन्त्र, यो मानव यन्त्र प्रदान गरिएको यसैको लागि मात्रै हो त? होइन। त कलियुगमा मानिसहरू के गर्छन्? दिवाचार्थ हयराजन कुटुम्ब भरणेन वा। भागवतममा है, मैले संस्कृत श्लोक उच्चारण गरेको हो, भागवतमको श्लोक हो। दिनको समय अर्थ आर्जन गर्नको लागि र कुटुम्बको पेट पालन गर्नको लागि हामी कार्य गर्छौँ। राति निन्दया ह्रियते नक्तम व्यावयेन चवावयम, रातिको समय सुतेर या सम्भोगमय कार्यमा हामी जीवन व्यतीत गर्छौँ। किन? अपश्यताम आत्मतत्त्वम गृहेषु गृहमायिन। हामीलाई आत्मतत्त्वको बारेमा ज्ञान नभएको कारणले हामी यो कार्य गर्छौँ। तर हेर्नुहोस्, यो जो कार्य हामी जो गरिरहेका छौँ यसबाट हामीलाई केही पनि लाभ हुनेवाला छैन। तर आध्यात्मिक कार्य गर्नको लागि हामीलाई समय पनि छैन, किनभने शिक्षा नै प्रदान गरिएको छैन समय निकाल्नको लागि। र आधुनिक समयमा त यस्तो जो बन्धन छ, कसैलाई पनि एक सेकेन्ड पनि फुर्सद छैन। शास्त्रमा बताएको छ, केवल जसले आफ्नो पेट पाल्न सक्छ त्यो व्यक्ति चाहिँ महान हुनेछ कलियुगमा बताएको छ। एउटा बच्चा पढाउनको लागि पुरा पति पत्नी दिन रात काम गर्दा पनि उसलाई पढाउन सकिँदैन, त्यति खर्च छ।
त यस्तो अवस्थामा हामी कसरी आत्मसाक्षात्कार गर्न सक्छौँ, यही सिकाउनको लागि चैतन्य महाप्रभु आउनुभयो। अब हामीलाई लाग्न सक्छ होइन किन म आध्यात्मिक कार्य गर्ने, इन्द्रिय तृप्ति पनि अलिअलि गर्नुपर्छ, तर इन्द्रिय तृप्तिबाट हामी हाम्रो जीवनको दुःखलाई घटाउन सक्दैनौँ, यो बढ्दै जान्छ। जस्तै कोही किनभने किन बढ्छ, किनभने हामी यो इन्द्रिय तृप्ति गर्नको लागि जो कार्य गर्छौँ, जस्तै त्यो सुख प्राप्त गर्न कार्य गर्छौँ, तर त्यो कार्यबाट हामीलाई दुःख प्राप्त हुन्छ, दुःख नै प्राप्त हुन्छ। जस्तै अब उसले सोध्छ होइन म विवाह गरेपछि सुखी हुन्छु, धन त भएन, अनि विवाह हुन्छ, अनि विवाहपछि सुखी हुँदैनन्। अहिले त विवाह पनि छैन, अहिले के छ, जानवर जस्तै विवाह नगरी बस्न पाइन्छ। के नाम हो, धेरै राम्रो सफिस्टिकेटेड वर्डहरू युज गरेको हुन्छ यसको लागि, के लिभ इन रिलेसनसिप, बिहा गर्नु पर्ने। भर्खरैको एउटा घटना भन्छु वेस्टर्न कन्ट्रीको, एउटा बुढो व्यक्तिले विवाह गरेर आउनुभयो, एकदम युवती भर्खरको, अनि युवती पनि एकदम खुसी हुनुहुन्थ्यो, वृद्ध पनि एकदम खुसी, किनभने वृद्ध अवस्थामा युवती, अनि युवती खुसी किनभने वृद्ध व्यक्तिसँग धन थियो। अनि त्यो युवती जब घरमा पसी, अनि घरमा पस्ने बित्तिकै उसले एकदम सुन्दर फोटो देखे, wow this is my father, यो मेरो पिताको फोटो हो। अनि त्यो वृद्ध व्यक्तिले के भन्छ, oh no this is my son, यो मेरो छोरा हो। के भयो बुझ्नुभयो? अब यो कोही कसैले बिहे गर्यो, उसको छोरा भएको थियो, छोरा पनि नेपालमा यो अनुमति छ नि बच्चाहरू आफूसँग बस्न पाउँछन्, विकसित देशमा 18 वर्षपछि बाबाआमासँग बस्न पाउँदैनन् बच्चाहरू। अनि ऊ त गयो बाहिर, अनि ऊ पनि यस्तै कोहीसँग भेट भयो, उसको नि बच्चा भयो, यो बच्ची त्यत्तिकै रोडमा घुमिरहेको थिए, अनि कोही वृद्धले विवाह गरेर ल्यायो, अनि ऊ त आफ्नै नातिनी बिहा गरेर ल्याइरहेको थियो। यो हो लिभ इन रिलेसनसिप। अनि अहिलेको हामीले भोट दिएको नेताहरू यसलाई पास गर्नको लागि कम्मर कसेर तयारी छन्। किन? उनीहरूलाई शिक्षा छैन, उनीहरू भोग चाहन्छन्, अनि वैदिक शिक्षा हुन्छ भने भोग रोकिन्छ, अनि यो नियमहरू पास गर्छ। यस्तो कन्डिसन छ, तर यसबाट पनि हामी सुख पाउन सक्दैनौँ। त्यसरी अलग अलग प्रकारबाट हामी सुख प्राप्त गर्ने प्रयास गर्छौँ, तर हामीलाई सुख प्राप्त हुँदैन, यसको उल्टो नै हुन्छ। सुन्दर श्लोक छ श्रीमद् भागवतमा, कोन्नर्थं सुखत्वेनं काम वा मृत्युरन्तिके आघातं नियमानस्य बद्ध सेवन तुष्टितः। एकदम सुन्दर श्लोकमा यहाँ बताएको छ भागवतम 11 स्कन्धको, यदि कोही व्यक्तिलाई, ध्यान दिएर सुन्नु ल, स्पिकर सानो छ, आधुनिक तकनिकी विकास पनि केही काम लाग्दैन, त्यो साउन्ड सिस्टम बेकार भयो, ए सानो स्पिकरमा हजुरहरू सुन्नुहोस्। यहाँ बताएको छ यदि कोही व्यक्तिलाई भोलि फाँसी हुँदैछ अनि आज उसलाई अन्तिममा सोधिन्छ कि तपाईँको के इच्छा छ, इच्छा पुरा गर्नको लागि उसलाई सोधिन्छ फाँसी हुनुभन्दा अगाडि, अनि उसलाई एकदमै थुप्रै प्रकारका व्यञ्जनहरू उसलाई खानको लागि दिइन्छ, तर त्यो व्यक्ति ती मिठा खाद्यान्न व्यञ्जनहरूको आस्वादन गर्न सक्छ? किन? अगाडि मृत्यु छ, भोलि फाँसी हुनेवाला छ, अनि उसलाई मिस नेपालसँगै राति बिताउन पाए पनि अनि यो व्यञ्जनहरू नै पाए पनि उसलाई राम्रो लाग्दैन। किन? अगाडि उसको मृत्यु छ। कोन्नर्थम सुखत्वेनम, त्यसैले उसले कसरी सुख पाउन सक्छ? किन? कामो वा मृत्युरन्तिके, यो कामना पूर्ण गर्न उसले चाहँदैन, किन? अगाडि मृत्यु खडा छ। त्यसै गरी हामी सबैको अगाडि पनि मृत्यु निश्चित छ। त त्यसैले आघातम नियमानस्य, हामीमाथि यो आघात आउनेवाला छ। बद्ध सोएन तुष्टित, त्यसैले भौतिक संसारका कोही पनि वस्तुले हामीलाई सुख तुल्याउन सक्दैन। यो त निश्चित छ, हाम्रो मृत्यु त सुनिश्चित छ, आज या भोलि या 10 वर्ष या 100 वर्ष पछाडि, जातस्य हि ध्रुव मृत्यु ध्रुवम जन्म। तर यसको अर्थ होइन कि निराशावादी हुने, केही नगर्ने, मर्दै नै छु। त्यो त के हो? श्रील प्रभुपाद भन्नुहुन्छ यो त खरायो नीति हो। उसले देख्यो कि अगाडि दुःखै दुःख छ, अब के गर्ने? खरायोले बाघ देख्यो भने के गर्छ? भाग्छ? भाग्दैन। के गर्छ? आँखा बन्द गरिदिन्छ, बाघै छैन। तर उसले आँखा बन्द गर्दैन, बाघ छैन, अझै नजिक आउँदैछ। तर मूर्खलाई भाग्ने तरिका थाहा छैन। त्यसै गरी हामीलाई पनि यो जन्म मृत्युको चक्रबाट भाग्ने उपाय भने थाहा छैन। किन? किनभने हामी जो सुख खोजिरहेका छौँ, सबै त सुख नै खोजिरहेका छौँ नि। हामीले चर्चा गऱ्यौँ, पढेर, विवाह गरेर, जागिर गरेर, घर बनाएर, विवाह, सब सन्तान प्राप्तिबाट सुख खोजिरहेका छौँ, तर कोही पनि सुखै छैन, परमानन्द छैन। त उसले दुःख नै पाउँछ घर परिवारबाट पनि। कहिलेकाहीँ त घर परिवारबाट यति कष्ट उसलाई हुन्छ, उसले सोचे, त्यो घर परिवारकै व्यक्तिले सोचिराख्ने यो कहिले मरे मलाई सुख हुन्छ, त्यस्तो सोचिरहेको हुन्छ। यस्तो कन्डिसन पनि छ। किन? किन हामी जो व्यक्तिबाट सुख खोजिरहेका छौँ त्यो गलत हो। भगवान बताउनुहुन्छ यही संस्पर्शजा भोगा दुःख यो नभए मध्ये। भगवान बताउनुहुन्छ इन्द्रिय स्पर्शबाट जो सुख प्राप्त हुन्छ त्यो के हो? दुःख यो नभए, दुःख हो। किन? आद्यन्तवन्तु कौन्तेय न ते सुरमते बुद्ध। हामी के खोजिरहेका छौँ? हामी त सुख खोजिरहेका छौँ, पर्मानेन्ट सुख। तर हामी कोही पनि व्यक्तिसँग सम्बन्ध बनाउँछौँ, त्यहाँबाट पर्मानेन्ट सुख पाउँदैनौँ। त्यसैले हामीले कोही यस्तो व्यक्तिको खोजी गर्नुपर्छ जो चाहिँ अनन्त समयसम्म हामीलाई साथ दिन सकोस्। र अरू कोही सोच्छन् होइन, प्रतिष्ठाबाट पनि हामी सुखी हुन सक्छौँ, प्रतिष्ठाबाट पनि सुखी हुन सक्दैन। कति स्वार्थीहरू छन् संसारमा। कोही व्यक्ति राजनेता हुन्छ अनि उसको पछि पछि हजारौँ मानिसहरू हुन्छन्। जुन दिन कुर्सी चिप्लिन्छ त्यो रोडको कुत्ता जत्तिकै हुन्छ, केही पनि उसको महत्त्व हुँदैन। अनि समाजमा कोही मानिसहरू जब प्रतिष्ठित पोस्टमा हुन्छन्, जब अवकाश उनीहरूलाई हुन्छ, त्यो अफिसको पिउनले पनि सोध्दैन, यो पनि पर्मानेन्ट होइन। त्यसैले हामी जो चाहिरहेका छौँ, हामी एक प्रकारको खेल खेलिरहेका छौँ। जसरी बच्चाहरू नदीको किनारमा गयो भने बालुवाको घर बनाएर खेल्छन् हो, अनि खुट्टा यसरी राख्छन् अनि बालुवा राखेर घर बनाएर छिर्ने ठाउँ सबै बनाउँछन्। अनि अलिक ठुलो मान्छे गयो भने के भन्छ? कस्तो मूर्ख बच्चा, बालुवाको घर, पानी बढेर आयो भने या एकछिन सुकेपछि यो भत्किहाल्छ। हामी पनि बालुवाकै घर बनाएर हामी के गर्छौँ? खोलाबाट बजारमा ल्याएर अनि बालुवाको घर बनाइरहेको छौँ। त्यो क्षणिक चल्छ, यो 50 वर्ष चल्छ, खेल एउटै हो। बच्चाहरू काठको गुडिया, रबरको गुडियासँग खेल्छन्। हामी पनि यही जीवनको परम लक्ष्य मानेर हामी पनि यही भौतिक शरीरसँग खेल्छौँ। तर भगवान् बताउनुहुन्छ यो शरीर अन्तवन्त इहे देहा, यो शरीर नष्ट हुने। तर शरीरभित्र रहने जो आत्मा छ यो शाश्वत छ। यसलाई नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, यसलाई केही पनि गर्न सक्दैन। तर यसको लागि, आत्माको लागि हामीलाई केही पनि छैन। त्यसैले हामीले आफ्नो बुद्धिको प्रयोग गर्नुपर्छ। यो बुद्धिद्वारा हामीले जान्नुपर्छ भगवान को हुनुहुन्छ, म को हुँ, जीवनको लक्ष्य के हो, यो सबै आत्मा के हो, भौतिक जगतसँग हाम्रो के सम्बन्ध छ, यो बुझ्नुपर्छ। किनभने हामी यो शरीर होइन, हामी इटहरीवासी होइन, हामी अमेरिकनवासी होइन, हामी के हो? आत्मा। यदि हामी यो शरीर या इटहरीवासी या अमेरिकनवासी भएको भए त आत्मा गएपछि पनि शरीर राखिनुपर्ने हो, तर शरीरको केही पनि महत्त्व हुँदैन। त्यो हामीले बुझ्नुपर्छ। र हामी भोक्ता होइन, हामी भगवानको सेवक हो। भगवानको धाममा सेवा नगरेको कारणले हामी भौतिक जगतमा छौँ। जसरी एउटा देशको इमान्दार व्यक्ति देशको कानुन अनुसार बाहिरी स्वतन्त्र हुन्छ, तर कानुन नमान्ने व्यक्ति पनि देशकै अन्डरमा जेलमा रहन्छ। त्यसै गरी हामी भौतिक जगत यो एक प्रकारको जेल हो, हामी यहाँ पठाइएका छौँ।
यो स्थितिबाट बाहिर निकाल्नको लागि चैतन्य महाप्रभु अति सरल विधि लिएर आउनुभयो। त यसरी भगवानसँग हामीले बिर्सेका पाँच प्रकारका सम्बन्धहरू दास्य, सख्य, शान्त, वात्सल्य, माधुर्य, यो प्रेम हामीले विकसित गर्न सक्छौँ भगवानको जो सेवा गरेर, जसलाई चैतन्य महाप्रभुले स्थापित गर्नुभयो। त यसरी हामीले सबै प्रकारका भ्रान्त धारणाबाट मुक्त हुन सक्छौँ र हामी आध्यात्मिक अवस्था प्राप्त गर्न सक्छौँ। र अन्त्यमा चैतन्य महाप्रभुले गन्तव्य बताउनु भयो, आध्यात्मिक जगत, अनि त्यो गन्तव्य पाउने कृष्ण प्रेमको बारेमा बताउनु भयो र त्यसको उपाय बताउनु भयो, त्यसको पद्धति कलियुगको लागि जो अति नै सम्भव छ यो पनि बताउनु भयो, जो अन्य युगको तुलनामा एकदमै सहज छ यो बताउनु भयो। त्यसैले हामीले आध्यात्मिक जो उन्नतिको लागि यो विधि अपनाएर हामी के गर्न सक्छौँ, एकदमै सुखपूर्वक यो जीवनमा पनि रहन सक्छौँ। जस्तै गीतामा भगवान बताउनुहुन्छ, ब्रह्मण्य ध्याय कर्माणि सङ्गम त्यक्त करोति य लिप्यते न स पापेन पद्मपत्रमय मानुष। यही भौतिक जगतमै रहे पनि मेरो जो भक्त छ ऊ चाहिँ आनन्दपूर्वक रहन्छ। जसरी कमलको फुल हिलोमा फुले पनि हिलोभन्दा बाहिर रहन्छ, त्यसरी मेरो भक्त हुन्छ भगवान्ले भन्नुहुन्छ। त हामी पनि कृष्ण भावनामृत आन्दोलनमा आयौँ भने एकदमै सुखपूर्वक रहन सक्छौँ। त यो कृष्ण भावनामृत आन्दोलन को यो इटहरीमा इस्कोनको जो स्थापना इटहरीवासीहरूको लागि एकदमै ठुलो अवसर हो। सामान्यतया हामी देख्न सक्छौँ दुई चारजना कीर्तन गर्दै हिँडेको, तर यो हाम्रो लागि महान अवसर हो। त हजुरहरूले यो आन्दोलनको लाभ उठाउनुहोस् र यहाँ थुप्रै ग्रन्थहरू छन् बाहिर, यी ग्रन्थहरू हजुरले अध्ययन गर्न सक्नुहुन्छ र भगवानको नाम जप गर्न सक्नुहुन्छ। र जसले भगवानको सेवामा जीवन पुरा समर्पण गरेका छन् र जसमा शास्त्र अनुसार दिव्य गुणहरू छन्, उहाँहरूको सङ्गमा आएर हजुरले आफ्नो यो जीवनलाई सफल बनाउन सक्नुहुन्छ। त यहाँ अहिलेको लागि हाम्रो समय समाप्त भएको छ। अब हामी कार्यक्रमको लगभग अन्तिम उसमा आइसकेका छौँ र अहिले यहाँ म कक्षालाई विराम दिन्छु। थुप्रै विषयहरू छन् चर्चा गर्नको लागि। चैतन्य महाप्रभुका थुप्रै लीलाहरू छन्, उहाँले थुप्रै यस्तो आनन्दमय लीलाहरू गर्नुभयो र हामी यहाँ समाप्त गर्छौँ। तर मलाई एकदमै सुनाउन मन लागेको चैतन्य महाप्रभुको एउटा लीला थियो। अहिले मलाई पछाडिबाट इसारा गरिसक्नुभयो समय सकिएको, त्यही पनि हजुरहरू अनुमति दिनुहुन्छ भने 3 मिनटको मात्रै छ, म सुनाउँछु। 3 मिनट। चैतन्य महाप्रभु चाहिँ जानुहुन्थ्यो उहाँको जीवनको यहाँको लीलाको उत्तरार्धमा, अनि उहाँ चाहिँ निलो वस्तु देख्ने बित्तिकै उहाँलाई यो चाहिँ वृन्दावनको कृष्ण नै हो कि जस्तो लाग्थ्यो। त एक समयमा जगन्नाथपुरी मन्दिरमा दर्शन गरेर जब उहाँ बाहिर निक्लिनु भएको थियो अनि समुद्रलाई देख्नुभयो, निलो निलो समुद्र। अनि उहाँले सोच्नुभयो कि यो त यमुना जस्तै छ। अनि उहाँ त्यहाँ जम्प गर्नुभयो। यता उहाँको जो पार्षदहरू शिष्यहरू उहाँलाई खोज्नु हुँदै थियो, कहीँ पनि पाउनु भएन। उहाँ त अचेत भएर समुद्रमा झर्नुभयो। धेरै ठुलो महासागर छ त्यो, संसारको सबभन्दा ठुलो त्यो सागर पर्छ। अनि त्यहाँ उहाँ चैतन्य महाप्रभु त्यहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो। भक्तहरू सबैतिर खोजी गर्नुभयो। अनि त्यसपछि उहाँले के विचार गर्नुभयो, सायद भगवानको अन्तिम जो लीला थियो आज भगवान चाहिँ यस संसारबाट जानुभयो, यो उहाँहरूले सोच्नुभयो। त्यही पनि केही भक्तहरू भगवानको खोजी गर्नको लागि जानुभयो र यताउता भ्रमण गरिराख्नु भएको थियो, अलग अलग शिष्यमा जानुभयो। अनि जब एकदमै यो एकदम मिठो भाषामा छ, यो भाषा पनि म हजुरलाई सुनाउँछु। विषादे विवल सबे नायिका चेतना, तबु प्रेम बोली करी प्रभु र अन्वेषण। उहाँहरू अचेत जस्तै हुनुहुन्थ्यो तर चैतन्य महाप्रभुलाई खोजिराख्नु भएको थियो। त्यति नै बेला स्वरूप दामोदरले एउटा यस्तो व्यक्तिलाई देख्नुभयो।
देखेन एक जालिया आइसे काँधे जाल धरी, हाँसे काँधे नाचे गाए भले हरि हरि। त्यति बेला उहाँले एउटा माछा मार्ने व्यक्ति जाल काँधमा बोकेको थियो अनि हरि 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 कीर्तन गर्दै आइरहेको थियो। जालिया र चेष्टादेखि सभा र चमत्कार, स्वरूप गोसाई तारे पुछिन समाचार। यो जालीलाई देखेर सबजना चमत्कृत भयो, किनभने सामान्यतया उनीहरू पाप कर्ममा लिप्त भएको कारणले उनीहरू भगवानको नाम लिँदैनन्, लिनलाई उनीहरूलाई त्यति स्वीकृति हुँदैन। तर यो माछा मार्ने व्यक्ति जाल बोकेर कीर्तन गर्दै आउँदैछ। अनि त्यसपछि बताउनु भयो, एक जालिया यही दिके देखिला यही जन, तोमार यही दशा केने कहत कारण। उहाँले सोध्नु, ए मछुवारा जाल बोकेका तिमी छौ, तिम्रो यस्तो व्यवहार के हो? तिमीले काहीँ एउटा यस्तो व्यक्तिलाई देख्यौ, एउटा मान्छेलाई यो एरियामा देख्यौ भनेर चैतन्य महाप्रभुको सचिवले सोध्नुभयो। अनि जालियाले भने, जालिया कहे यहाँ एक मनुष्य नदेखिल, जाल वहिते एक मृतक मोर जाले आइल। मैले त मान्छे त काहीँ पनि देखिनँ, तर मैले जाल हानेको थिएँ, यो जालमा एउटा मुर्दा भने मेरो जालमा परेको थियो। बड मत्स्य बलिया हामी उठाइनु जतने, मृतक देखि चाहिँ मोर भय हैल मने। उसले ठुलो माछा भनेर जाल तानेको, तर त्यहाँ चाहिँ मरेको जो लास थियो त्यसैले मलाई धेरै डर भयो भने। जाल खसाइदे ताल अङ्ग स्पर्श हैल, स्पर्श मात्र चाहिँ भूते हृदय पसिल। उसले चाहिँ सोध्यो, अब जाल नलिँदा कसरी जाने, भोलि त कमाएर खानु पर्यो। अनि जसो तसो जाल चाहिँ निकालेर जान्छु भन्दै चाहिँ चैतन्य महाप्रभुलाई टच भइहाल्यो, छुइहाल्यो उसले। अनि उसले चाहिँ भन्दैछ, अनि भूतै हृदय पसिल, तर त्यो भूत चाहिँ मेरो हृदयमा पस्यो। भए कम्प हैल मोरे नेत्र भए जल, गद गद बाणी रोम उठिल सकल। मेरो शरीर एकदम काम्न थाल्यो, आँसु बग्न थाल्यो, मेरो बाणी रोक्यो, शरीरमा एकदमै रोमाञ्च भयो। किबा विप्रदैछ किबा भूत कहे न नजाए, दर्शन मात्रै मनुष्य र पैसे सही काए। म जान्दिनँ कि यो जो मृत जो लास थियो यो कस्तो ब्राह्मण ब्रह्म राक्षस थियो होला, त्यस्तो भूत थियो होला, ऊ चाहिँ सजिलै अर्काको शरीरमा प्रवेश गर्यो भने। शरीर दिगल तार पाँच हात पाँच सात, एक एक त हस्तपाद तिन तिन हात। के भन्छ, यसका हातहरू धेरै लामो थिए, किनभने चैतन्य महाप्रभुको हात चाहिँ घुँडाभन्दा तलसम्म थियो। अनि वर्णन गर्दैछ हात लामो थिए, अनि उसको हड्डीहरू चाहिँ सबै छुटिएका थिए, छालाले मात्रै ऊ अडिएको थियो। अनि ऊ चाहिँ अचेतन थियो। अनि तर मलाई यत्रो दिन मैले माछा मारेँ, मलाई भूतले छुनै सक्दैन, किनभने मेरो इष्टदेव चाहिँ नृसिंहदेव हो। साक्षात देखे त मोर पाइले चाहिँ भूत, मोही मैले मोर कैसे जीवे स्त्री पुत। उसले के भन्दैछ, मलाई पनि यो भूतले प्रत्यक्ष रूपमा भेट्यो भने, यदि म डाइरेक्ट घर गएँ भने मेरो पत्नी र छोराछोरीलाई पनि यो भूतले पक्रिन्छ, त्यसैले चाहिँ म जाँदैछु। अनि कहाँ भन्छ, सेही त भूतेर कथा न कहन नजाए, ओझा ठाई जाइछ यदि भूत नछाडाए। उसले भन्छ ए भूतको अरू म वर्णन गर्दिनँ, म धामीकोमा जान्छु र यो भूत झारेर आउँछु भने। एक रात्रि मुई मत्स्य पारिय निर्जने, भूत प्रेत আমার नलागे नृसिंह स्मरणे। मलाई भूत प्रेत चाहिँ नृसिंहदेवको कारणले लाग्दैन थियो, तर यो भूत चाहिँ मलाई लाग्यो भने। तर चैतन्य महाप्रभुको सेवकले चिन्नुभयो कि यो त चैतन्य महाप्रभु हो, उसले चिनेन। यता सुनि स्वरूप गोसाई सब तत्त्व जानी, जालियारे कुछ कहे सुमधुर वाणी। अब उहाँले सबै बुझेपछि भन्नुभयो ठिकै छ, म सबै बुझेँ, अब तिमीले अन्त जानु पर्दैन। के भनौँ, हामी बडा ओझा जानी भूत छाडाइते, मन्त्र पढे श्री हस्त दिला तार माथाते। त उसले के भने, म एकदमै ठुलो धामी हुँ, त्यसैले म तिम्रो भूत झारिदिन्छु भने। अनि तीन झापड दिनुभयो र उसको भूत निकालिदिनु भयो। तिन चापट मारी कहे भूत पलाइल, भएन पाइल बलि सुस्थिर करिल। यसरी सबै जो भूत चाहिँ उसको झर्यो। त चैतन्य महाप्रभुको यस्ता सुमधुर लीलाहरूले भरिएको यो चैतन्य चरितामृत छ, यो नौ भोल्युममा छ, हजुरले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। हरे कृष्ण। त हजुरहरूले अध्ययन गर्नुहोला, थोरै समय छ। त कार्यक्रमको अब सानो कीर्तन हुन्छ। कीर्तन पश्चात सबै भक्तहरूको लागि यहाँ प्रसादको व्यवस्था छ, एकदमै सुस्वादु प्रसादम। अब अहिले कति आइटम छन् अहिले भन्न सकिँदैन। हजुरहरूले आज प्रसाद छोडेर जानुभयो भने पछि भक्तहरूले फेसबुकमा पोस्ट गर्नुहुन्छ अनि मुखबाट पानी आउन सक्छ। त्यसैले सबै प्रसाद लिएर मात्रै जानु होला। 5 मिनटको कीर्तन हुन्छ अब, हुन्छ। हरे कृष्ण।
हरे कृष्ण।
गोपाल की श्री चैतन्य महाप्रभु आविर्भाव दिवस की हरे कृष्ण महामन्त्र की
जय। जय। जय।
सत्य लीला।